नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले कन्स्ट्रक्सन अन्तर्गत construction of angles by using compass भन्ने टपिक लिएर आएका छौँ। कम्पासको सहायताले हामीले एङ्गल कसरी कन्स्ट्रक्ट गर्न सक्छौँ। हामीले प्रोटेक्टरबाट एङ्गलहरू कन्स्ट्रक्सन त गरेका छौँ, तर आज चाहिँ हामीले कम्पासको सहायताले यी स्ट्यान्डर्ड एङ्गलहरू, हामीले स्ट्यान्डर्ड एङ्गलहरू कसरी कम्पासको सहायताले चाहिँ कन्स्ट्रक्ट गर्न सक्छौँ, आजको भिडियोमा हामीले त्यो हेर्नेछौँ पार्ट 1 मा। र फेरि पार्ट 2 मा के आउँछ भने हाम्रो कन्स्ट्रक्सन अफ ट्रायङ्गल र विभिन्न कन्स्ट्रक्सनहरू, लगभग स्कुल लेभलमा चाहिने सम्पूर्ण कन्स्ट्रक्सन, कक्षा 6 देखि 10 सम्मका सम्पूर्ण कन्स्ट्रक्सनहरू हामीले पार्ट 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 वाइज लिएर आउँछौँ। र प्रत्येक कन्स्ट्रक्सनको लागि हामीलाई एङ्गलको कन्स्ट्रक्सन गर्नको लागि थाहा हुन आवश्यक छ। त्यसैले आज पहिलो पार्टमा चाहिँ हामीले एङ्गलको कन्स्ट्रक्सन कसरी गर्ने त्यस विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, construction of angle by using कम्पासमा हामीले यहाँ दिएका 10वटा स्ट्यान्डर्ड एङ्गलहरू कम्पासले कन्स्ट्रक्सन गर्नेछौँ र अरू एङ्गलहरू पनि हामीले कसरी कन्स्ट्रक्सन गर्न सक्छौँ भन्ने कुराको हिन्ट हामीले लिन्छौँ। र सुरु गरौँ पहिला 60 डिग्रीबाट। एङ्गल कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सेयर गर्न नबिर्सिनुहोस्। र यस्तै अरू पनि कन्स्ट्रक्सन लगायत म्याथका अरू पनि भिडियोहरू आउँछन् र त्यो भिडियोहरू हेर्नको लागि, त्यसको नोटिफिकेसन थाहा पाउनको लागि चाहिँ कन्स्ट्रक्सन सब्सक्रिप्सन गरिसकेपछि बेल आइकन थिच्न नबिर्सिनु होला। आउनुहोस्, सब्सक्रिप्सन गरिसकेपछि हामी कन्स्ट्रक्सनमा अगाडि बढौँ। सुरुमा 60 डिग्री भनेर भनेको छ र हामीले पहिला सुरुमा एङ्गलको बेस चिन्नुपर्ने हुन्छ। हामीले दुईवटा स्केलले चाहिँ नाप्न सक्छौँ, बनाउन सक्छौँ एङ्गल र नाप्न पनि सक्छौँ। हामीसँग प्रोट्र्याक्टरमा अप्पर स्केल र लोवर स्केल दुईवटा हुन्छ, तपाईहरुले विचार गर्नु पनि भएको छ। जस्तै यहाँ मसँग एउटा प्रोटेक्टर छ, प्रोटेक्टरमा तपाईहरुसँग पनि छ यस्तै प्रोटेक्टर। प्रोटेक्टरमा तल एउटा स्केल छ, माथि एउटा स्केल छ, लोवर स्केल र अप्पर स्केल। एउटा यतापट्टि जेरो, माथि जेरोबाट सुरु भएको छ, अर्को तलपट्टिको जेरोबाट सुरु भएको छ। अप्पर स्केल र लोवर स्केल छ र कुन बेलामा अप्पर स्केलको युज गर्ने, कुन बेलामा लोवर स्केलको युज गर्ने भन्ने कुरा पनि आज हामीले जान्नेछौँ। त्यसको लागि हामीलाई एङ्गलको बेसको बारेमा थाहा हुनुपर्छ। हेर्नुहोस् है त, हामीले एउटा आधार रेखा बेस खिच्छौँ। सुरुमा 60 डिग्रीको कन्स्ट्रक्सन गर्दैछौँ हामीले र प्रत्येक जुनसुकै एङ्गलको कन्स्ट्रक्सन गर्नको लागि पनि हामीलाई बेस त चाहिहाल्छ। बेस बनाउँदैछौँ। हेर्नुहोस् है, रुलरको हेल्पले एउटा स्ट्रेट लाइन बनायौँ र हामीले एउटा यसको लगभग बिचमा एउटा मिड पोइन्ट नै नभए पनि लगभग बिचको पोइन्टमा चाहिँ एउटा डट बनायौँ। अब हामीले यसलाई एङ्गलको भर्टेक्सको रूपमा युज गर्छौँ। हेर्नुहोस् है त, र हामीले अहिले 60 डिग्रीको एङ्गल बनाउँदैछौँ। 60 डिग्रीको एङ्गल बनाउनको लागि कम्पासमा हामीले एउटा निश्चित आर्क लिन्छौँ। यति नै हुनुपर्छ भन्ने त छैन, तर यसलाई सुहाउँदो, यो लाइनभन्दा ठुलो नहोस्, भद्दा नहोस्, धेरै सानो पनि नहोस्, हामीले बनाएको बेसभन्दा धेरै सानो पनि नहोस्, अनि बेसभन्दा पनि ठुलो खालको पनि नहोस्, एउटा ठिक्क हेर्दा सुहाउँदो खालको एउटा आर्क हामीले लिन्छौँ। यति नै हुनुपर्छ भन्ने त्यस्तो स्ट्यान्डर्ड मेजरमेन्ट छैन। मैले एउटा आर्क बनाएँ, हेर्नुहोस् है त। यसलाई मैले ब्ल्याक कलरले माथिबाट ओभरल्याप पनि गर्छु, ब्ल्याक मार्करले देखिन सजिलो हुन्छ। हामीले यो जुन आर्क बनाएका छौँ यो रेडियस कम्पासमा, यसलाई हामीले चेन्ज नगरिकन हेर्नुहोस् है, जति मेजरमेन्टले हामीले आर्क बनाएका छौँ, आर्क बनाइसकेपछि यसको डिस्टेन्स हामीले चेन्ज गर्न मिल्दैन, यसलाई ठुलो बनाउने सानो बनाउने गर्न मिल्दैन। एकचोटि हामीले आर्क बनाइसकेपछि हामीले फेरि पनि नापेर हेर्न सक्छौँ, बराबर छ कि छैन भनेर नापेर हेर्नुपर्ने हुन्छ। यदि यो आर्क फेरि तलमाथि भइदियो भने चाहिँ हाम्रो एङ्गल मिल्दैन, एक्ज्याक्ट हुँदैन। त्यसैले यो आर्क कन्स्ट्यान्ट राख्ने, एउटा एङ्गल बनाउनु जेलसम्मलाई चाहिँ यो आर्कलाई कन्स्ट्यान्ट राख्न असाध्यै आवश्यक छ। पहिला सुरुमा हामीले 60 डिग्रीको एङ्गल बनाउँदैछौँ र यो भर्टेक्सभन्दा यता एउटा साइड र यो पोइन्टभन्दा यता अर्को साइड छ। यो दुईटा मध्ये हामीले जुनसुकैलाई पनि बेसको रूपमा लिन सक्छौँ। यदि यतापट्टि हामीले बेस लिने हो भने यता यो पोइन्टमा राखेर हामीले यसलाई यो जुन आर्क लिएको छौँ त्यसले यो आर्कमा जहाँ काटिन्छ, यो रेडियसले चाहिँ जहाँ छेउ काटिन्छ त्यहाँ छेउ हामीले एउटा मार्क गर्छौँ। हेर्नुहोस् है, यदि यतापट्टिको आर्क लिएका छौँ भने, यदि यतापट्टिको आर्क लियौँ भने हामीले यतापट्टिबाट पनि गर्न सक्छौँ। हेर्नुहोस् है, यतापट्टिको आर्कमा चाहिँ हामीले एउटा मार्क बनाउन सक्छौँ। अहिलेलाई हामीले यतापट्टिको आर्क लिएका छौँ, त्यसैले हेर्नुहोस् है, यतापट्टिको आर्क लिएका छौँ, त्यसैले सेन्टरसँग यो मार्क गरेको पोइन्टलाई जोडौँ। सिधा स्केल राखेर रुलरको सहायताले हामीले जोड्यौँ र हेर्नुहोस् है, अहिले यतापट्टि बेस लिएको कारणले हाम्रो एङ्गल यतापट्टि बनेको छ है 60 डिग्री। यसरी हामीले सजिलैसँग चाहिँ कम्पासको सहायताले 60 डिग्रीको एङ्गल बनायौँ। यदि यतापट्टिको बेस लिएको भए के हुन्थ्यो होला त? आउनुहोस्, यो एउटा 60 डिग्रीको एङ्गल चाहिँ यतापट्टि पनि बेस लिएर गरी हेरौँ है। जता बेस लिए पनि कुरा एउटै नै हो, हामीले बुझ्नु पर्यो। अब हामीलाई थाहा छ, हामीले बिचमा एउटा मार्क बनाउँछौँ बिचतिर पर्ने गरी र के गर्छौँ भनेदेखि एउटा निश्चित आर्क लिन्छौँ। अब हामीले फेरि निश्चित एउटा रेडियस लिन्छौँ हामीले कम्पासबाट र त्यसको सहायताले चाहिँ एउटा आर्क बनाउँछौँ। यहाँ आर्क बनाएँ मैले र यो आर्कमा चाहिँ हेर्नुहोस् है, यसलाई मैले फेरि पनि ओभरल्याप गरिदिन्छु, देख्न सजिलो हुन्छ। यदि हामीले यतापट्टिको बेस लिन्छौँ भनेदेखि हेर्नुहोस् त, यदि हामीले यतापट्टिको बेस लिन्छौँ भने यो आर्क चेन्ज नगरिकन हामीले यतापट्टिबाट एउटा मार्क गर्छौँ। मार्क गरेँ मैले यहाँ। अब रुलरको हेल्पले मैले यो पोइन्टलाई र मार्कलाई जोडेँ। म्याक्सिमम स्टुडेन्टले गर्ने गल्ती के हो भने यतापट्टि 60 डिग्री भनेर लेख्नु भएको हुन्छ। यो 60 डिग्री होइन, हामीले अहिले यतापट्टिको बेस लिएका छौँ, त्यसैले हाम्रो 60 डिग्री अहिले यता बन्यो। यतापट्टि चाहिँ कति डिग्री होला त? स्ट्रेट एङ्गल हो, यता 60 भएपछि अभियसली सम 180 हुनको लागि यता 120 हुनुपर्छ। हामीले 120 पनि अहिले कन्स्ट्रक्ट गर्छौँ। हेर्नुहोस् है त, हामीले दुईवटै बेस लिएर, यतापट्टि बेस लिएर र अर्को साइडमा बेस लिएर 60 डिग्री बनायौँ। तपाईँहरूले बेसको कन्सेप्ट बुझिसक्नु भएको छ। अब अरू बाँकी एङ्गलहरू चाहिँ हामीले एउटा मात्र बेस लिएर, एकतिर मात्र बेस लिएर गर्छौँ। 60 डिग्री बनाउनको लागि फेरि पनि मैले एकचोटि एक्सप्लेन गर्छु, असाध्यै सजिलो छ। 60 डिग्री नबुझिकन हुँदैन, सुरुबाट नै बुझ्दै जाने हो। हामीले एउटा स्ट्रेट लाइन बनाउँछौँ। स्ट्रेट लाइन बनाइसकेपछि कम्पासमा एउटा निश्चित रेडियस लिएर आर्क बनाउँछौँ र त्यो आर्क जति लिएको छ यतापट्टि एङ्गल बनाउनु परे यतापट्टि काटिदिन्छौँ, यतापट्टि एङ्गल बनाउनु परे यतापट्टि काटिदिन्छौँ र आर्कमा जुन यो काटिएको भाग छ त्यसलाई सेन्टरसँग ल्याएर जोडिदिन्छौँ। हाम्रो 60 डिग्री तयार भयो, यसमा गाह्रो कुरा छैन। अब 120 डिग्री कसरी बनाउने होला त? 60 डिग्री सक्यौँ हामीले। आउनुहोस् अब 120 डिग्री, 120 डिग्रीको एङ्गल कम्पास युज गरेर कसरी बनाउन सकिन्छ त्यो हेरौँ। नम्बर सेकेन्डमा हाम्रो यहाँ भए अनुसार 120 डिग्री, 120 डिग्रीको एङ्गल बनाउनको लागि पनि हामीले पहिला सुरुमा एउटा बेस लाइनको कन्स्ट्रक्सन गर्छौँ, बेस बनाउँछौँ। रुलरको हेल्पले हामीले एउटा बेस लाइन बनायौँ। यसै गरी थर्ड नम्बरमा हामीले यता गर्नेछौँ 90 डिग्री। अहिले एकैचोटि बेस बनाउँछु म, हेर्नुहोस् है, दुइटैको लागि 120 डिग्री र 90 डिग्रीको लागि बेस चाहिँ बनाइराखेँ मैले। अब 120 डिग्रीको एङ्गल हामीले कम्पासको सहायताले कन्स्ट्रक्सन गर्दैछौँ। कसरी गर्ने होला त? हामीले अघिको जस्तै एउटा आर्क बनाउँछौँ, लगभग बिचतिर मिड पोइन्टतिर, मिड पोइन्ट पर्ने गरी हामीले एउटा सेन्टर लिएका छौँ यहाँ र त्यो सेन्टरमा कम्पास राखेर हामीले एउटा आर्क बनाउँदैछौँ। सेन्टरमा कम्पास राखेर मैले एउटा आर्क बनाएँ र यो देखिनको लागि चाहिँ मैले यसलाई फेरि ओभरल्याप गर्छु कालो मार्करले, तपाईहरुले देख्न सक्नुहुन्छ। अब मैले अघि के भनेको छु भने यो आर्क जति बनाएका छौँ कम्पासको यो आर्क रेडियस चाहिँ हामीले कन्स्ट्यान्ट राख्नुपर्छ भनेर भनेका थियौँ। तर अहिले के भयो त, मैले यसलाई फेरि सुरुको बिन्दुमा लिएर आएँ। कहिलेकाहीँ तपाईँहरूले पनि बिर्सेर यही अवस्थामा ल्याउन सक्नुहुन्छ। त्यसपछि के गर्ने त? यदि हामीले बिर्स्यौँ, बिर्स्यो भनेदेखि के गर्ने? फेरि एकचोटि मेजर गर्ने। सेन्टरमा हाम्रो कम्पास राखेर यो आर्कसम्म लैजाने। यहाँ पनि ट्याक्क डिस्टेन्समा छ, सबैतिर हेर्ने, यहाँ पनि डिस्टेन्स ठिक छ, यहाँ पनि डिस्टेन्स ठिक छ भने हामीले आर्क फेरि एकचोटि मेजर गर्ने। र मेजर गरिसकेपछि हेर्नुहोस् है, हामीले 60 डिग्री बनाउन जानिसकेका छौँ। यहाँ राखेर अहिले यो बेस लिँदाखेरि चाहिँ यसको यहाँ 0 डिग्री सेल्सियस हुन्छ। यो बेस लिँदा यता 0 डिग्री सेल्सियस होइन है, यता 0 डिग्री, यता 180 डिग्री हुन्छ। यता बेस लियौँ भने यता 0, यता 180 हुन्छ। हामीले अहिले यतापट्टि बेस लिएका छौँ भने यतापट्टि 0 डिग्री हुने भयो। हेर्नुहोस् है, 0 डिग्री हुने भयो। 0बाट मैले अहिले यहाँ 60 डिग्री बनाएँ। हेर्नुहोस् है, 60 डिग्री बन्यो। तर हामीले अहिले बनाउन खोजेको कति डिग्री हो त? 120 डिग्री। दुईवटा 60 डिग्री, 60 प्लस 60 गऱ्यो भने त 120 आयो। त्यसैले यहाँसम्म 60 भयो। 60बाट हामीले फेरि यही रेडियसले अर्को 60 बनाउँछ। यहाँसम्म एउटा 60, यहाँसम्म अर्को 60, 60 प्लस 60 गरेर कति हुने भयो त? 120 डिग्री हुने भयो। हाम्रो 120 डिग्री यहाँ आइपुगे। अब यो पोइन्टलाई हामीले सेन्टरमा ल्याएर जोडिदिन्छौँ। 120 को पोइन्टलाई सेन्टरमा ल्याएर हामीले जोडिदियौँ। हेर्नुहोस् है, अहिले हामीले यतापट्टिको बेस लिएका छौँ, त्यसैले एङ्गल हाम्रो यता बन्यो 120 डिग्री। सजिलो छ। 60 डिग्री बनाउनलाई दुईवटा, सरी 120 बनाउनलाई हामीले दुईवटा 60 डिग्री र 60 डिग्री लियौँ। यसै गरी अब 90 डिग्री कसरी बनाउने होला त? 90 डिग्री बनाउनु पनि सजिलो छ। हामीले अघि गरे जस्तै यो बेसमा चाहिँ एउटा सेन्टरको रूपमा एउटा पोइन्टलाई हामीले लिन्छौँ र त्यो पोइन्ट लिइसकेपछि हामीले कम्पासको सहायताले सेम अघि गरे जस्तै गरी एउटा निश्चित रेडियस लिएर आर्क बनाउँछौँ। यति नै हुनुपर्छ भन्ने छैन, हामीले अनुमानित गरेर एउटा सानो आर्क बनाउन सक्छौँ। यो आर्क हेर्नुहोस् है, मैले भनेको छु यसलाई हामीले कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ, सानो ठुलो बनाउनु मिल्दैन। यदि सानो ठुलो भयो झुकेर भने पनि यहाँ मेजर गरेर एकचोटि रिचेक गर्नुपर्ने हुन्छ। यदि सानो ठुलो भयो भनेदेखि चाहिँ हाम्रो एङ्गल मिल्दैन। र तपाईँहरूले यो बनाएको एङ्गल चाहिँ मेजर गरेर पनि हेर्न सक्नुहुन्छ है। मैले अघि 60 को गर्नलाई बिर्सेँ, तपाईँहरूले एकचोटि मेजर गरेर हेर्न सक्नुहुन्छ है। हाम्रो अहिले बेस यतातिर छ, यता बेस भएको कारणले यो बेससँग हामीले यो बेसलाई मिलाएर राख्यौँ र यो जेरो हेर्दै जाँदा एक्ज्याक्टली 120 डिग्री यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै गरी आफूले बनाएको एङ्गल ठिक छ कि छैन भनेर तपाईँहरूले पछि प्रोटेक्टरको सहायताले मेजर गरेर हेर्न सक्नुहुन्छ। अब मैले यहाँ एउटा आर्क बनाएँ, यो आर्कलाई मैले ओभरल्याप गर्छु। यहाँ देख्न सजिलो होस् भन्नको लागि मात्र मैले ओभरल्याप गरेको हुँ, कालो मसीले लेख्दाखेरि प्रष्ट देखिने भएको कारणले। र अब हेर्नुहोस् है, अहिले हामीले बनाउँदैछौँ 90 डिग्री। अब 90 डिग्री कसरी बनाउने होला त? 90 डिग्री बनाउनको लागि असाध्यै सजिलो तरिका छ। यदि अब हामीले चाहिँ 60 डिग्री र 120 डिग्री बनाउने तरिका थाहा पाइसकेका छौँ। आउनुहोस् त एकचोटि त्यो दुईवटै एङ्गलहरू जोडी हेरौँ। 60 डिग्री र 120 डिग्री जोडेर डिभाइड बाई 2 गरौँ। हेर्नुहोस् है कति आउँछ होला। 60 डिग्रीमा 120 डिग्री जोड्दा 180 डिग्री डिभाइडेड बाई 2, यो भनेको 90 डिग्री। हामीलाई चाहिएको एङ्गल पनि 90 डिग्री नै हो। यदि दुईटा जुनसुकै एङ्गललाई जोडेर चाहिँ त्यसलाई 2ले डिभाइड गर्दाखेरि हामीलाई चाहिएको एङ्गल आयो भनेदेखि चाहिँ हामीले के गर्छौँ, पहिला 60 डिग्री बनाउँछौँ अनि 120 डिग्री बनाउँछौँ र यो दुईटाको बिचबाट चाहिँ हामीले अर्को बाइसेक्टर एङ्गल बनाउँछौँ, त्यो 90 डिग्री हुन्छ। अहिले हामीले 90 डिग्री चाहिएको छ भने 90 डिग्रीको लागि यदि 60 र 120 जोडेर डिभाइड बाई 2 गर्दा 90 आयो भने हामीले के गर्छौँ त, 60 र 120 बनाउँछौँ र त्यसको बिचबाट अर्को एउटा एङ्गल बनाउँछौँ जुन चाहिँ 90 डिग्री हुन्छ। अब हेर्नुहोस् है, हामीले पहिला सुरुमा 60 डिग्री बनाउँछौँ है, यो आर्क बराबर हुनुपर्ने हुन्छ है, 60 डिग्री भयो र 60 डिग्रीबाट फेरि हामीले अर्को 60 डिग्री लिँदा कति डिग्री हुने भयो त, यहाँ 120 डिग्री हुने भयो। यो 60 डिग्री हो यहाँसम्म, यो 120 डिग्री हो। अब यो दुईटाको बाइसेक्टर, यो दुईटाको बिचमा बनेको एङ्गल नै कति डिग्री हुन्छ त, 90 डिग्री हुन्छ। अब यो दुईटाको बिचमा एङ्गल कसरी बनाउने त, हेर्नुहोस् है, 60 डिग्रीबाट पनि माथि एउटा मार्क गर्नुहोस्, त्यसै गरी 120 डिग्रीबाट पनि यसको सिधा माथि एउटा मार्क बनाउनुहोस्। यहाँ एउटा क्रस बनेको छ, काटिएको छ, एक ठाउँमा काटिएको छ हो। यो काटिएको पोइन्टमा नै कति डिग्रीको एङ्गल बनेको छ त, अभियसली 90 डिग्रीको एङ्गल बनेको छ। अब यो काटिएको पोइन्टलाई यहाँ तल सेन्टरमा ल्याएर जोडिदिनुहोस्।
हाम्रो एङ्गल कति डिग्री बन्यो त अहिले? 90 डिग्री बन्यो। यसरी दुईवटा एङ्गलहरू 60 डिग्री र 120 डिग्रीको सहायताले हामीले 90 डिग्री बनायौँ। पहिला 60 डिग्री बनायौँ अनि 120 डिग्री बनायौँ। यो दुईटाको बाइसेक्टर, यो दुईटालाई ट्याक्क बिचबाट काट्ने भनेको एङ्गल 90 डिग्री हो। त्यसैले हामीले के गर्यौँ त, यो दुईटाको बाइसेक्टर बनाउनको लागि यसबाट नि माथि, यसबाट नि माथि एउटा मार्क बनायौँ, काटिएको क्रस भएको ठाउँलाई ल्याएर सेन्टरमा जोड्यौँ र बनेको एङ्गल चाहिँ कति डिग्री बन्यो त? 90 डिग्री बन्यो। यसरी हामीले दुईवटा एङ्गलको बाइसेक्टरको तरिकाले पनि अरू एङ्गलहरू बनाउन सक्छौँ। यसै गरी थर्ड पोइन्ट पछाडि हामी फोर्थ पोइन्टमा हेर्छौँ। फोर्थ पोइन्टमा हामीसँग कति छ? 75 डिग्री। अब 75 डिग्री कसरी बनाउने होला त? सजिलो छ। 75 डिग्री हेरौँ है त। यसलाई भिडियो पज गरेर तपाईहरुले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, भिडियोलाई पज गर्नुहोला र आफ्नो कापीमा लेख्नुहोला। यसै गरी थर्ड पछि फोर्थ पोइन्टमा यदि यहाँ मैले बनाउँदा बनाउँदै भिडियो पज गर्दै तपाईहरुले गर्नुभयो भनेदेखि तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। एकचोटि हेरेर लास्टमा एकैचोटि गर्न गाह्रो हुन्छ। 120 बनाइसकेपछि तपाईहरुले पनि 120 बनाउनु होला भिडियोलाई पज गरेर। मैले यहाँ 90 बनाइसकेपछि भिडियो पज गरेर फेरि तपाईहरुले 90 बनाउनु होला। यसै गरी अब मैले यहाँ बनाउँदैछु 75 डिग्री र 30 डिग्री, र 75 सक्ने बित्तिकै भिडियो पज गरेर 75 बनाउनु होला। 30 डिग्री मैले यहाँ बनाउने बित्तिकै भिडियो पज गरेर तपाईहरुले पनि 30 डिग्री बनाउनु होला। अब हाम्रो छ फोर्थ नम्बरमा 75 डिग्री, यसै गरी फिफ्थमा 30 डिग्री। अब हेर्नुहोस् है, 75 डिग्री बनाउनु पर्यो। कसरी बनाउने होला त? यदि 75 डिग्री अरू कुनै दुईवटा एङ्गलहरू जोडेर डिभाइड बाई 2 गर्यो भने 70 डिग्री आउँछ कि? तपाईहरु विचार गर्दै गर्नु होला र कमेन्ट पनि गर्दै गर्नुहोस्, मिल्छ कि मिल्दैन। अहिले यहाँ बनाएपछि थाहा हुन्छ। हेर्नुहोस् है त, हामीले जुनसुकै एङ्गलको लागि पनि बेस बनाउँछौँ, तपाईहरुले थाहा पाइसक्नु भएको छ। यसै गरी 30 को लागि पनि मैले अहिले यहाँ बेस बनाएँ र हामीले बिचमा एउटा सेन्टर पोइन्ट लिन्छौँ, त्यो पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ प्रत्येक एङ्गलको लागि। त्यस पछाडि हामीले के गर्छौँ त, एउटा आर्क बनाउँछौँ। कम्पासको सहायताले एउटा आर्क बनाउँछौँ, एउटा निश्चित लेन्थ लिन्छौँ, हामीले रेडियस लिन्छौँ र त्यसको सहायताले एउटा आर्क हामीले बनायौँ। र यो आर्कलाई मैले ब्ल्याक मार्करले एकचोटि फेरि पनि ओभरल्याप गर्छु, यहाँ तपाईहरुलाई देख्न सजिलो होस् भनेर मात्र हो, अरू कुनै कारण छैन ओभरल्याप गर्नुमा। अब अहिले हामीले बनाउँदैछौँ 75 डिग्री। यदि विचार गर्नुहोस् है, 90 डिग्रीलाई र 60 डिग्रीलाई जोडेर डिभाइड बाई 2 गर्नुभयो भने कति आउँछ होला त? 90 र 60 जोड्दाखेरि 150 डिग्री भयो, डिभाइड बाई 2, यो भनेको त कति नै डिग्री हो त? 75 डिग्री हो। हो, 75 डिग्री भनेको 90 डिग्री र 60 डिग्रीको बाइसेक्टर रहेछ। यो दुईटाको बिचमा बनेको एङ्गल चाहिँ कति डिग्रीको हुने रहेछ त? 75 डिग्रीको हुने रहेछ। भनेदेखि अब हामीले के गर्ने, पहिला सुरुमा 90 डिग्री बनाउँ, त्यसपछि 60 डिग्री बनाउँ र त्यो दुईटा एङ्गलको बिचबाट फेरि हामीले अर्को एङ्गल बनायौँ भने त्यो एङ्गल चाहिँ कति डिग्री हुने रहेछ? 75 डिग्री हुने रहेछ। आउनुहोस् 90 डिग्री बनाउँ। पहिला सुरुमा 90 डिग्री बनाउने तरिका भर्खरै हामीले जानिसकेका छौँ। 60 लिने, 60 लिइसकेपछि 120 लिने र 60 र 120 को बिचमा बनेको एङ्गल चाहिँ कति डिग्री हो त? 90 डिग्री हो। हेर्नुहोस् है, यहाँ यो 60 डिग्री भयो है, यो 120 भयो, 60 र 120 को बिचमा यहाँ बनेको छ एङ्गल, त्यो भयो 90 डिग्री। अब हेर्नुहोस् है, 60 डिग्री त आर्कमै बनेको छ, यसको बिचबाट हामीले लिन्छौँ, तर 90 डिग्री आर्कमा नबनेको कारणले हामीले एउटा डटेड लाइनले चाहिँ 90 डिग्री बनाउँछौँ। हामीले स्ट्रेट लाइन बनाउँछौँ तर डट गर्छौँ, किनभने हामीलाई चाहिएको एङ्गल 90 डिग्री होइन, हामीलाई चाहिएको एङ्गल 75 डिग्री हो। अब हामीले यो आर्कलाई तलमाथि नगरिकन, नबिगारिकन, नचलाइकन हेर्नुहोस् है, यो आर्क हामीले फेरि रिचेक गरिहेरौँ, एकदम ठिक छ। यो 60 भयो, यो 90 भयो, यो 60 डिग्री र 90 डिग्रीको बिचबाट हामीले एउटा मार्क बनायौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यसलाई फेरि ओभरल्याप पनि गरिदिन्छु। 60 डिग्री र 90 डिग्रीबाट यहाँ एउटा बिचमा क्रस भएको पोइन्ट बन्यो हो, त्यही पोइन्ट हो 75 डिग्री। हेर्नुहोस् है त, अब हामीले यो मार्क गरेको पोइन्ट र क्रस भएको पोइन्ट र सेन्टरलाई ल्याएर जोडिदिन्छौँ। हामीलाई चाहिएको 75 डिग्रीको एङ्गल बन्यो, सजिलो छ। अब 30 डिग्रीको कसरी बनाउने होला? 30 डिग्री विचार गर्नुहोस् है, 30 डिग्रीको एङ्गल हामीले कसरी बनाउन सक्छौँ? यदि 0 डिग्री र 60 डिग्रीलाई जोडेर डिभाइड बाई 2 गऱ्यो भने कति हुन्छ होला त? 60 र 0 60 नै भयो, डिभाइड बाई 2 भनेको 30 डिग्री भयो। भनेपछि 30 डिग्री बनाउनको लागि त 0 डिग्री र 60 डिग्रीको बाइसेक्टर लिनुपर्ने रहेछ। 0 भनेको कहाँ हुन्छ त? हो, हामीले यताको बेस लिन्छौँ भने यो 0 डिग्री, 0 डिग्रीबाट हामीले 60 डिग्री बनाउँछौँ र 60 डिग्री र 0 डिग्रीको बिचमा बन्ने एङ्गल नै कति डिग्री हुने रहेछ? 30 डिग्री हुने रहेछ। आउनुहोस् अब फेरि 30 डिग्रीको एङ्गल बनाऊ। अब तरिका त्यही नै हो, सजिलो छ। सबै एङ्गल बनाउनको लागि हामीले एउटा कम्पासमा निश्चित रेडियस लिएर आर्क कन्स्ट्रक्सन गर्छौँ। पहिला सुरुमा हामीले एउटा आर्क बनायौँ। ध्यान दिनुहोस्, यो आर्क चाहिँ तलमाथि नहल्लियोस्। यदि आर्क तलमाथि हल्लियो भने पनि तपाईँहरूले रिचेक गर्न सक्नुहुन्छ। मैले फेरि यसलाई एकचोटि ओभरल्याप गरेँ, तपाईँहरूले ओभरल्याप गरिरहन आवश्यक छैन। मैले तपाईँहरूको सहजताको लागि देख्न सजिलो हुन्छ भनेर मात्र ओभरल्याप गरेको हुँ। अब हामीले थाहा पाइसकेका छौँ 30 डिग्री भनेको त 0 र 60 डिग्रीको बाइसेक्टर रहेछ। भनेपछि 0 डिग्री यहाँ छ। अब हामीलाई चाहियो 60 डिग्री। 60 डिग्री हामीलाई बनाउन थाहा पाइसकेका छौँ हामीले। यही जुन एउटा आर्क बनेको छ त्यसले चाहिँ यो आर्कमा एउटा जुन रेडियस छ, यो रेडियस कम्पासमा बनेको रेडियसले चाहिँ हामीले एउटा सर्कुमफरेन्समा यो आर्कमा मार्क गर्यौँ भने यही 60 डिग्री हो। अब यो 0 डिग्री भयो, सुरुको पोइन्ट 0 डिग्री, 0 डिग्री र 60 डिग्रीको बिचमा चाहिँ कति डिग्री हुन्छ त? 30 डिग्री हुन्छ। आउनुहोस् 0 डिग्री र 60 डिग्रीको बिचमा एउटा मार्क बनाऊ। यो भयो 0 डिग्रीबाट, यताबाट मैले बनाएँ फेरि 60 डिग्रीबाट। हेर्नुहोस् है, 0 र 60बाट मैले बनाएँ। अब 0 डिग्री र 60 डिग्रीबाट मैले यहाँ एउटा मार्क बनाएँ, क्रस भयो। यही क्रस भएको ठाउँमा कति डिग्रीको एङ्गल छ त? अभियसली 30 डिग्रीको। तपाईँहरूले रिचेक गर्न सक्नुहुन्छ। एङ्गल बनाइसकेपछि प्रोटेक्टरले एकचोटि नापेर हेर्न सक्नुहुन्छ है। अब यो बनेको एङ्गल कति डिग्री भयो? 30 डिग्री भयो। यसरी हामीले 0 डिग्री र 60 डिग्रीको बिचमा चाहिँ कति डिग्रीको एङ्गल बनाउन सक्ने रहेछौँ? 30 डिग्रीको एङ्गल बनाउन सक्ने रहेछौँ। भिडियोलाई पज गरेर तपाईँहरूले आफ्नो कापीमा यसलाई लेख्न सक्नुहुन्छ। यस पछाडि हामीले 6th नम्बरमा 15 डिग्री र 45 डिग्रीका एङ्गलहरू बनाउँछौँ। अब 15 डिग्री भनेको के के को बाइसेक्टर होला त? एकचोटि विचार गर्नुहोस् त। यदि हामीले 0 डिग्री र 30 डिग्रीलाई जोडेर डिभाइड बाई 2 गऱ्यौँ भनेदेखि कति आउँछ होला? अभियसली 15 डिग्री आउँछ। भनेपछि 15 डिग्री बनाउनको लागि त हामीलाई 0 र 30 चाहिने रहेछ। हाम्रो यहाँ 0 छ, यहाँ 30 छ, भनेपछि यो दुईटाको बाइसेक्टर बिचबाट बनेको एङ्गल नै कति डिग्री हुन्छ? 15 डिग्री हुन्छ। त्यसैले मैले 15 डिग्री यहीँ बनाएँ। हेर्नुहोस् है, हामीलाई 30 चाहिने भएको कारणले तपाईँहरूले 30 सम्म गर्न सक्नुहुन्छ। हाम्रो भिआई नम्बरमा छ 15 डिग्री। त्यसै गरी भिआइआई नम्बर, भिआइआईमा छ हामीसँग 45 डिग्री। अब पहिला सुरुमा मैले 15 डिग्री गर्छु। 15 डिग्री भनेको तपाईँहरूले थाहा पाइसक्नु भएको छ, 0 डिग्री र 30 डिग्रीको बाइसेक्टर भनेको 15 डिग्री हो। दुईटा जोड्दा 30 डिग्री बाई 2 आयो, यो भनेको अभियसली 15 डिग्री। भनेपछि 0 डिग्री र 15 डिग्रीको बिचमा बनेको, सरी 0 डिग्री र 30 डिग्रीको बिचमा बनेको एङ्गल चाहिँ कति हुने रहेछ? 15 डिग्री हुने रहेछ। भनेपछि हामीले पहिला 30 बनाउनु पर्यो, 30 यहाँ बनेको छ। 30 बनाउनुको लागि पनि पहिला 60 को बाइसेक्टर लिनुपर्ने हुन्छ। 60 को आधा 30 लिइसकेपछि फेरि त्यही आर्कलाई चेन्ज नगरिकन, यसमा धेरै कन्फ्युज हुन सकिने सम्भावना हुन्छ, आर्कलाई चेन्ज नगरिकन 0 डिग्री हेर्नुहोस् है, यहाँ 0 डिग्रीमा कम्पास राखेँ मैले, 0 डिग्री र फेरि 30 डिग्रीमा राखेँ मैले माथिबाटै, यहाँ 30 डिग्रीबाट मैले काटेँ, 30 डिग्रीमा पोइन्ट राखेर काटेँ, यहाँ बाइसेक्ट भयो। अब हेर्नुहोस् है, यहाँ मैले बाइसेक्ट गराएँ, यहाँ बाइसेक्ट भयो हो। जुन यो क्रस भएको पोइन्ट छ त्यहाँ नै कति डिग्री बनेको छ त? 15 डिग्री बनेको छ। स्केलको सहायताले मैले यो पोइन्टलाई जोडिदिएँ। हेर्नुहोस् है, यहाँ तल एउटा एङ्गल बन्यो, यो नै कति डिग्री हो त?
15 डिग्री हो। यसरी 30 डिग्रीको बाइसेक्टरको रूपमा चाहिँ हामीले कति डिग्री बनाउन सक्ने रहेछौँ? 15 डिग्री। अब 45 डिग्री कसरी बनाउने होला त? 45 भनेको कति र कतिको बाइसेक्टर होला विचार गर्नुहोस् त। हो, 0 डिग्री र 90 डिग्रीको बिचमा बन्ने एङ्गल नै 45 डिग्री हो। 0 डिग्री र 90 डिग्रीको bisector 0 degree plus 90 degree divided by 2 गर्नुभयो भने कति नै हुन्छ? 90 बाई 2 नै हुन्छ। यो भनेको कति डिग्री हो? 45 डिग्री हो। भनेपछि हामीले 45 डिग्रीको एङ्गल बनाउनको लागि सुरुमा कति चाहिने रहेछ? 90 डिग्री चाहिने रहेछ। अनि 0 र 90 को बिचमा हामीले बनाएको एङ्गल नै कति डिग्रीको हुन्छ त? 45 डिग्रीको हुन्छ। यसको लागि तपाईहरुले एउटा बेस बनाउनुहुन्छ रुलरको हेल्पले र बनाइसकेपछि के गर्नुहुन्छ त? बीचमा, लगभग बीचमा एउटा सेन्टर बनाउँछौँ हामीले र त्यस पछाडि आर्क बनाउँछौँ। हेर्नुहोस् है, एउटा उपयुक्त रेडियस लिन्छौँ कम्पासमा र त्यसबाट हामीले एउटा आर्क बनायौँ र यो आर्कलाई तपाईहरुलाई देख्न सजिलो हुन्छ भनेर मैले के गरेको छु त यहाँ ओभरल्याप गरेको छु। हेर्नुहोस् है, ओभरल्याप तपाईहरुले गर्न आवश्यक छैन, तपाईहरुले पेन्सिलको सहायताले बनाउनु पर्ने हुन्छ, पेन्सिलले बनाउनु पर्ने हुन्छ, कन्स्ट्रक्सन को कामहरू पेन्सिलले गर्नुपर्ने हुन्छ र तपाईहरुले ओभरल्याप गरिरहन आवश्यक छैन। अहिले हामीले 45 डिग्री बनाउँदैछौँ। 45 डिग्री भनेको त 0 र 90 को बाइसेक्टर रहेछ। त्यसैले अब 0 डिग्री त यहाँ भइहाल्यो, बनाइरहनै परेन, 90 बनाउनु पर्यो। पहिला सुरुमा आउनुहोस्, 90 डिग्रीको एङ्गल बनाउँ। 90 हामीले कसरी बनाउँछौँ त? 90 भनेको फेरि 60 र 120 को बाइसेक्टर हो। पहिला सुरुमा हामीले यहाँबाट 60 बनायौँ, फेरि अर्को 60 जोड्दाखेरि कति भयो? 120 भयो। 60 र 120। अब 60 र 120 को बाइसेक्टर भनेको 90 हो। त्यसैले 60बाट हामीले यहाँ एउटा एङ्गल बनायौँ बाहिरपट्टि, त्यसै गरी 120बाट अर्को एङ्गल बनायो। हाम्रो यहाँ बनेको छ 60, यहाँ छ 120, दुईटैको बाइसेक्टर कति डिग्री बन्यो त? 90 डिग्री बन्यो। यो आर्क चेन्ज नगर्नु होला है, आर्क चाहिँ पछि चेन्ज भइहाल्यो भने पनि हामीले फेरि रिचेक गरेर मेजर गर्नुपर्ने हुन्छ। अब हाम्रो हेर्नुहोस् त यहाँ बन्यो 90 डिग्री। अब यो 90 र यो 0 डिग्रीको बिचमा बन्ने एङ्गल चाहिँ कति डिग्री हो त? 45 डिग्री हो। त्यसैले 0 डिग्री र 90 डिग्रीको बिचमा हामीले अर्को एङ्गल बनाऔँ। अब हेर्नुहोस् है, यो भयो 0 डिग्री, यहाँ हेर्नुहोस् है 0 डिग्री, 0 डिग्री हो यो। 0 डिग्रीबाट बाहिर हामीले एउटा एङ्गल बनायौँ, त्यसै गरी मार्क बनायौँ। त्यसै गरी 90 डिग्रीबाट पनि हामीले यहाँ 90 डिग्री माथि आर्कमा राखेर हेर्नुहोस् है, माथि राख्नुपर्ने हुन्छ, आर्कमा राखेर अर्को एङ्गल बनायौँ, अर्को मार्क बनायौँ। यो दुइटै एक ठाउँमा क्रस भयो, काटियो। काटिएको ठाउँबाट हामीले त्यो पोइन्टलाई ल्याएर फेरि कहाँ जोड्यौँ त? सेन्टरमा ल्याएर जोड्यौँ। अब हेर्नुहोस् है, यो पोइन्ट दुईवटा पोइन्टहरूलाई हामीले सेन्टरमा जोड्यौँ भनेपछि 0 डिग्री र 90 डिग्रीको बिचमा बनेको यो एङ्गल कति डिग्री भयो त? 45 डिग्री भयो। यसरी 15 डिग्री र 45 डिग्री पनि हामीले सजिलैसँग बनाउन सक्यौँ। ल, यसलाई भिडियो पज गरेर आफ्नो कापीमा लेख्नुहोला। यस पछाडि हामीले 105 डिग्री, 150 डिग्री र 135 डिग्री बनाउनेछौँ। भिडियोलाई पज गरेर आफ्नो कापीमा लेख्नुहोला है। यस पछाडि हामीले आठौँ नम्बरमा 105 डिग्रीको कन्स्ट्रक्सन गर्छौँ। यसै गरी नौ नम्बरमा 150 डिग्रीको एङ्गलको कन्स्ट्रक्सन गर्नेछौँ, 150 डिग्री। अब तपाईहरूले कन्स्ट्रक्सन गर्ने कन्सेप्ट थाहा पाइसक्नु भएको छ। 60 डिग्री र 120 डिग्रीको एङ्गल बनाइसकेपछि अरू एङ्गलहरू हामीले सबै बाइसेक्टरको रूपमा बनाउँदैछौँ। जस्तै कुन कुन दुईवटा एङ्गलहरू जोडेर चाहिँ 2ले डिभाइड गर्दा 105 डिग्री आउँछ होला त, तपाईहरूले यो थाहा पाइसक्नु भएको छ। हेर्नुहोस् है, यदि हामीले 120 डिग्री र 180 डिग्रीलाई जोडेर डिभाइड बाई 2 गऱ्यौँ भने कति हुन्छ होला त? 120 र 180 जोड्दाखेरि त हामीसँग 300, सरी, 100, यो जोड्दाखेरि कति हुने भयो? 300 हुने भयो। हेर्नुहोस् है, 300 बाई 2 हुने भयो। 300 बाई 2 भनेको त कति हो? 150 डिग्री हो। भनेपछि यो 105लाई मिल्यो त? मिलेन, 150 डिग्रीको लागि मिल्यो। त्यसैले हामीले 150मा चाहिँ के गर्नुपर्ने भयो त? 120 degree plus 180 degree divided by 2 गऱ्यो भने 300 डिग्री डिभाइडेड बाई 2 हुँदो रहेछ। यो भनेको 150 डिग्री भयो। तर 105 को लागि चाहिँ कुन कुन दुईवटा एङ्गलहरू जोड्ने होला त? विचार गर्नुहोस् त, जहाँबाट 105 डिग्री बनोस्। अभियसली 105 डिग्री बनाउनको लागि हामीले यदि 90 डिग्री र 120 डिग्री दुईटा जोडेर डिभाइड बाई 2 गऱ्यौँ भने कति हुन्छ होला त? यहाँ जोड्दाखेरि 210 डिग्री भयो, डिभाइड बाई 2, ट्याक्कै डिभाइड बाई 2 गर्दा 105 डिग्री आयो। भनेपछि 105 डिग्रीको एङ्गल बनाउनको लागि हामीलाई पहिला 90 डिग्री चाहिने रहेछ, त्यसपछि 120 डिग्री चाहिने रहेछ। 90 डिग्री र 120 डिग्रीको बिचमा बन्ने एङ्गल नै कति डिग्री हुने रहेछ? 105 डिग्री हुने रहेछ। यसै गरी 150 डिग्री बनाउनलाई हामीलाई दुईवटा कुन कुन बनाउनु पर्यो? एउटा 120 चाहियो, अर्को 180 चाहियो। 120 र 180 को बिचमा बन्ने एङ्गल नै कति डिग्री हुने रहेछ? अभियसली 150 डिग्री हुने रहेछ। अब हामीले एउटा आर्क बनाउँछौँ, एउटा आर्क बनायौँ, सरी बेस बनायौँ है। यसै गरी 150 को लागि पनि हामीले यहाँ बेस बनाउँछौँ र यो बेसको बिचमा हामीले भर्टेक्सको लागि एउटा सेन्टर लिन्छौँ, एङ्गलको भर्टेक्सको लागि सेन्टर लियौँ। र अब 105 डिग्रीमा हेर्नु होला, 105 डिग्रीमा हामीले के गर्छौँ त? एउटा आर्क बनाउँछौँ। अब थाहा भइसकेको छ, आर्क बनाउँछौँ। हेर्नुहोस् है, आर्क बनायौँ र यो आर्कलाई मैले ओभरल्याप पनि गरिदिन्छु, हामीलाई सजिलो होस् हेर्नको लागि। र हामीले अब बनाउनु पर्यो दुईवटा एङ्गल। कुन कुन एङ्गल बनाउनु पर्यो त? 90 डिग्री र 120 डिग्री बनाउनु पर्यो। यो आर्कलाई रेडियसलाई तलमाथि नगरिकन हामीले यति लियौँ, यो जति रेडियसले आर्क बनाएका छौँ त्यति रेडियसले काट्दाखेरि 60 डिग्री बन्यो, 60 डिग्री बन्यो है। अब 60 डिग्रीमा फेरि अर्को 60 डिग्री थपेँ मैले, हेर्नुहोस् त कति डिग्री भयो? 120 डिग्री भयो। हामीलाई चाहिएको 120 डिग्री त आयो। अब कति बनाउन बाँकी रह्यो? 90 डिग्री बनाउन बाँकी रह्यो। 90 डिग्री कसरी बनाउने त भन्दा 60 डिग्री र 120 डिग्रीको बाइसेक्टर भनेको 90 डिग्री हो। त्यसैले 60बाट हामीले एउटा मार्क बनायौँ, त्यसपछि 120बाट अर्को मार्क बनायौँ। यसरी दुईटाको क्रस पोइन्टमा चाहिँ कति डिग्री बन्यो त? 90 डिग्री बन्यो। हेर्नुहोस् है, यो आर्कलाई तपाईँहरूले चलाउन मिलेन, चलिहाल्यो, तलमाथि हल्लिहाल्यो भने पनि हामीले के गर्ने त? फेरि मेजर गर्ने। अब 90 बन्यो, यो 90 भयो, यो कति भयो? 120 भयो। तर हामीलाई चाहिएको कति हो त? 105 डिग्री। के गर्ने त? 90 र 120 को बिचबाट फेरि यही आर्कले एङ्गल बनाउने, 90मा राखेर हेर्नुहोस् है, 90मा राखेर मैले एउटा मार्क बनाएँ। त्यसै गरी 120मा राखेर हेर्नुहोस् है, यहाँ 120मा राखेर यहाँ माथि काटिने गरी अर्को एउटा मार्क बनाएँ। अब के गर्नु पर्यो त भनेदेखि 90 र 120 को यो जुन काटिएको पोइन्ट छ, यहाँ एउटा क्रस पोइन्ट आएको छ, यसलाई ल्याएर सेन्टरमा जोड्नु पर्यो। सेन्टरमा जोडियो, हेर्नुहोस् है, सेन्टरमा ल्याएर जोडियो भनेपछि यो बनेको एङ्गल कति डिग्री हुने भयो? 105 डिग्री हुने भयो। यो बनेको एङ्गल कति डिग्री भयो त? 105 डिग्री। यसै गरी 150 डिग्री कसरी बनाउने होला त? 150 डिग्रीको लागि पनि सजिलो छ। हामीले बेस बनाइसकेका छौँ र के गर्छौँ त? एउटा आर्क लिन्छौँ, हेर्नुहोस् है, एउटा आर्क लिँदैछौँ। यत्रै हुनुपर्छ भन्ने छैन, जत्रो भए पनि हुन्छ। हामीले फ्रिली एउटा एङ्गलको लागि फ्रिली एउटा आर्क लिन सक्छौँ। ठिक्कको एउटा आर्क लिन्छौँ हामीले। यसलाई मैले फेरि माथिबाट ओभरल्याप गरिदिएँ ताकि तपाईँहरूलाई देख्न सजिलो होस्। र हामीले अहिले बनाउँदैछौँ 150 डिग्री। 150 डिग्री बनाउनलाई असाध्यै सजिलो छ। यदि प्रोटेक्टरको यतापट्टि 0 छ भने यतापट्टि कति हुन्छ याद गर्नुहोस् त, हेर्नुहोस् त, प्रोटेक्टर यताको पोइन्टमा 0 भयो भने त्यो पोइन्ट हेर्दै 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 आउनुहोस्, यतापट्टि कति हुन्छ? 180 डिग्री हुन्छ अभियसली। यदि यहाँ 0 डिग्री छ भने यतापट्टि कति हुने रहेछ? 180 डिग्री हुने रहेछ। अनि हामीले 180 डिग्री त यहाँ छेउ भयो, के गर्नै परेन। अब हामीलाई कति डिग्री चाहियो? हामीलाई चाहियो 120 डिग्री। 120 डिग्री बनाउन सजिलो छ। पहिला सुरुमा हामीले 60 बनाउँछौँ, 60मा फेरि अर्को 60 थप्दाखेरि कति डिग्री हुने भयो? 120 हुने भयो। यो 60 भयो, अर्को 60 थपेपछि 120 डिग्री। अब यो 120 र 180 को बिचमा बन्ने एङ्गल नै कति डिग्री हुन्छ त? 120 र 180 को बिचमा बन्ने एङ्गल नै 150 डिग्री हुन्छ है। अब 180 डिग्रीबाट बाहिर हेर्नुहोस् है, बाहिर हामीले एउटा एङ्गल बनाउँछौँ, 120 डिग्रीबाट यतापट्टि अर्को एउटा एङ्गल बनायौँ। यो दुईवटा आर्क काटिएको ठाउँमा एउटा क्रस बनेको छ है। यो क्रस भएको पोइन्टलाई ल्याएर हामीले कहाँ जोड्छौँ त? सेन्टरमा ल्याएर जोड्छौँ। सेन्टरमा जोडियो र यहाँ बनेको यो एङ्गल कति डिग्रीको हुने भयो? 150 डिग्रीको एङ्गल बनायौँ। यसरी 120 र 180 को बिचमा बनेको एङ्गल कति डिग्री हुने भयो? 150 डिग्री हुने भयो। अब यसै गरी हेर्नुहोस् है, हामीसँग एउटा एङ्गल बाँकी छ 135 डिग्री। 135 डिग्री कुन कुन दुईवटा एङ्गलहरूको बाइसेक्टर हो त? त्यो तपाईहरुको लागि होमवर्क, तपाईहरुले पत्ता लगाएर तल कमेन्टमा लेखिदिनु होला है त। 135 डिग्री बनाउनको लागि हामीले कुन कुन दुईवटा एङ्गलहरूको बिचबाट एङ्गल बनाउनु पर्ने हुन्छ त्यो तल कमेन्टमा लेखिदिनु होला र यो वर्क होमवर्क जस्तै तपाईहरुले कम्प्लिट गर्नु होला। र आजको पार्ट 1 मा हामीले एङ्गलहरूको कन्स्ट्रक्सन गर्यौं कम्पासको युज गरेर। अर्को पार्टमा हाम्रो ट्रायङ्गलको कन्स्ट्रक्सन, रेक्ट्याङ्गलको कन्स्ट्रक्सन, प्यारालोग्रामको कन्स्ट्रक्सन, त्यसै गरी रोम्बसको कन्स्ट्रक्सन, स्क्वायरको कन्स्ट्रक्सन, कन्स्ट्रक्सनसँग रिलेटेड स्कुल लेभलका 10 क्लाससम्म हामीलाई चाहिने सम्पूर्ण भिडियोहरू यहाँ आउनेछन्। तपाईहरुले हाम्रो भिडियो नछुटाउनको लागि सब्स्क्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला र भिडियो कस्तो लागेको छ तल कमेन्टमा लेखिदिनु होला। Have a good day. अहिले छुट्टिन्छु। Take care, bye bye.